हिमालको सेतो सिरानी हालेर, पहाडको हरियो च्यादर ओढेर, तराईको समथर मैदानमा फलेको फसल खाँदै हुर्केको म एक गरिब किसानको छोरो। सानोमा कागजको जहाज बनाएर उडाउँदा पनि दङ्ग पर्ने गर्थे म। ठुलो बोइङ विमान चढेर सात समुद्र पारी गई धन कमाई ल्याउला र बिहान बेलुकाको गर्जो सजिलै टारुला भन्ने कुरा मेरो मानसपटलमा कल्पनाभन्दा बाहिरको कुरा थियो। +2 पास गरेपछि दिनहुँ जसो रेडियो एफएमहरूमा बज्ने विज्ञापनले के तपाईँ जापान जान चाहनुहुन्छ, महिनामा 2 लाख कमाउन चाहनुहुन्छ, के तपाईँले नेपालमा ब्याचलर पास गर्नुभएको छ, 2 वर्ष जापानिज भाषा पढेपछि सजिलै वर्किङमा चेन्ज गर्न सकिने जस्ता कुराहरूले मेरो मस्तिष्कमा पनि घरिघरि ढकढक्याइरह्यो र अन्तत एउटा हातमा झोला र अर्को हातमा पासपोर्ट बोकेर उडे विदेशतिर। नमरी स्वर्ग देखिन्न भने झैँ साँच्चै हो रहेछ विदेश। पछि पछि मात्रै थाहा भयो विदेशमा कस्तो जिन्दगी जिरहेका छन् आम नेपालीले भनेर। काम नपाएर कहिलेकाहीँ यसो ठुला ठुला महलहरूमा आडेस लगाएर खिचेको फोटो फेसबुकमा देखेर स्वदेशका दौतरीहरूले खुब मोज छ है भन्नेहरूलाई मोज होइन साथी, टाउकोमा 12 लाखको बोझ छ भन्न त मन थियो, तर पनि किन चाउरिस मरिच आफ्नै रागले भने झैँ भएको छु। परदेशमा म पहाडिया, म तराईवासी, म हिमालको शेर्पा भन्ने कुरा नभएर म नेपारोजिन भन्ने गर्दा रहेछन् सबैले, एकले अर्कालाई भेट्दा। तर पनि जब लगाइदिने सवालमा चाहिँ लिङ्गले फरक पार्दो रहेछ। केटा भेट्दा ओहो यतिखेर कतै काम छैन, जताततै हिमै हिमा छ भन्ने गर्दा रहेछन् भने केटी देख्ने बित्तिकै तुफान सरी हुत्तिँदै गएर ओहो बहिनी तिमी नेपाली होइन, कहाँ बस्छौ, काम कतिवटा गर्छौ, जापानमा जताततै काम छ, भोलि नै म तिमीलाई मसँगै काम लगाइदिन्छु, ल मेरो नम्बर लिइहाल त भन्ने गरिन्छ। यसो जेनतेन काम मिलिहाले पनि हप्तामा 28 घन्टा पुर्याउनै गाह्रो, घन्टा पुर्याउन गएकोबाट सिधै काममा जानुपर्ने, भोको गोरुले कतिन्जेल जोत्न सक्छ भने झैँ नखाई नखाई कहाँ काम गर्न सकिन्छ र। यो पापी पेटले भोजन त खोजिहाल्छ। भोक मेटाउन एउटा हातले साइकलको ह्यान्डल समाउँदै अर्को हातले पाउरोटी निकाली दाँतले चबाउँदै हिँड्नुपर्ने, कहिले रामेन खाएर भोक मेट्नुपर्ने। यस्तो जिन्दगी देखेर उडायो सारा सपना हुरीले भन्ने गीत गुनगुनाउन मन लाग्छ। महिना नबित्दै नेपालबाट बुबा आमाको म्यासेज र फोनको टिर्र टिर्र बज्ने घन्टीले साहुको चर्को ब्याजको ऋण सम्झाउँछ। दिनको 18-20 घन्टासम्म काम गरेर यताउति तानतुन गरेर अलिकति पैसा नेपाल पठायो भने ओहो छोरो हुनु त फलानुको जस्तो, हेर त विदेश गएको 2-3 महिनामै पैसा पठाउन थाल्यो भनेर भन्न थाल्छन् दुनियाँले। अरूले सोधुन् कि नसोधुन्, बा आमाले पनि गाउँमा फुर्ती लगाउनै पर्यो नि, मेरो छोरो पनि के कम अरूभन्दा भनेर। छोरोले जापानबाट पैसा पठाएको रहेछ, यसो निकालौँ कि भनेर ब्याङ्कतिर जान लागेको भनेर हिँड्दै गर्नुहुन्छ बुबा आमा पनि। यही सुनेर अथवा देखेर स्वदेशी मित्रहरूले कहिलेकाहीँ फेसबुकमा च्याट हुँदा ओहो तैँले त खुब पैसा कमाइछस्, अरे नि आफू मात्रै कमाउनलाई विदेशमा गाह्रो छ भने अनुसारको कमाइ हुँदैन भन्ने हामीलाई भन्नेहरूलाई इकोनोमिक्स टिचरले एउटाको आम्दानी हुन अर्कोले खर्च गर्नुपर्छ, एउटाले केही नघुमाइकन अर्कोले प्राप्त गर्दैन भनेर पढाउने बेलामा मस्त निदाइस अनि के थाहा तँलाई मैले जुन पैसा कमाएको छु त्यो आफ्नो 10 वर्ष आयु घटाएर कमाएको हो भन्ने मन थियो, तर भने पनि कसैले पत्याउने होइन। अस्ताउँदो सूर्यलाई सबैले देख्छन् तर उदाउँदो सूर्यलाई कमैले देख्दछन्, किनकि सूर्योदयको समयमा धेरैजना मस्त निन्द्रामा हुन्छन्। जापानमा धेरैजसो जना भाग्यको लिफ्ट नै चढ्न खोज्छन्, जसरी हुन्छ पैसा कमाइहाल्ने, भाषा जे होला होला, तर आफू चाहिँ हप्तामा 28 घन्टा काम र बाँकी समय भाषामा लगाएकै हुनाले थुप्रै वर्षको कडा मेहनतपछि बल्ल बल्ल भिजा वर्किङमा चेन्ज गर्न सफल भएको छु। मलाई के थाहा थियो भने जापानमा सिक्न खोज्ने विद्यार्थीको लागि विद्यार्थी जीवन भनेको झारले ढाकिएको पिपल जस्तै हो। पिपल बढ्दै गएपछि झार स्वतः समाप्त भएर जान्छ भने चाहिँ भएको छ। गाईको जिनलाई हेर्ने नजर नै फरक छ जापानिजहरूको, त्यसैले काममा पनि कहाँ सजिलो छ। तर पनि हिजो आज केही नगरी बिताएको जीवनभन्दा दुःख झेलो गरेर बिताएको जीवन, यही जिन्दगी नै आदरणीय र उदाहरणीय लाग्न थालेको छ। हस्त, धन्यवाद।